नेपालको इतिहासको सबैभन्दा कालो अध्याय नारायणहिटी राजदरबार हत्याकाण्ड। दरबार हत्याकाण्ड भएको आज 25 वर्ष पुरा भएको छ। बितेको 25 वर्षमा देशले राजतन्त्रको अन्त्य, गणतन्त्रको उदय देख्यो।
श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार भनिन्छ।
तर 2058 साल जेठ 19 गतेको त्यो शुक्रबारको रात जसले राजपरिवारको वंश विनाश गर्यो, त्यो आज पनि नेपाली जनमाझको मन मनमा एउटा अनुत्तरित प्रश्न बनेर गाडेको छ। र आज 25 वर्ष पुनः यो घटनाले राष्ट्र राजनीतिमा हलचल मच्याएको छ। 2058 जेठ 19 को रात नारायणहिटीको त्रिभुवन सदनमा राज परिवारको भोजको वातावरणमा 81 गोलीको आवाजले गुन्जियो। राजा वीरेन्द्र वीर विक्रम शाह, रानी ऐश्वर्य राज्य लक्ष्मी देवी शाह, युवराज दिपेन्द्र वीर विक्रम शाह, राजकुमार निराजन वीर विक्रम शाह, राजकुमारी श्रुति राज्य लक्ष्मी देवी शाह, राजकुमार धीरेन्द्र वीर विक्रम शाह, राजकुमारी शान्ति राज्य लक्ष्मी देवी शाह, राजकुमारी शारदा राज्य लक्ष्मी देवी शाह, राजकुमारी जयन्ती राज्य लक्ष्मी देवी शाह, कुमार खड्का वीर विक्रम शाह गरी 10 जनाले ज्यान गुमाए। तत्कालीन छानबिन समितिले युवराज दिपेन्द्रलाई दोषी ठहर गर्यो।
One could not expect that such a horrendous act can be enacted.
13 members of the Nepalese royal family now lie dead or wounded.
This is the story of a forbidden love affair, a family tragedy, and a national nightmare.
तर किन के दिपेन्द्रले साँच्चै आफ्नै परिवारको हत्या गरे? सरकारी रिपोर्टमा भनिएको थियो पारिवारिक विवाद र प्रेम सम्बन्ध।
उच्च स्तरीय छानबिन समितिले प्रेम वियोगमा परेका युवराज दिपेन्द्रबाट हत्याकाण्ड मचाइएको प्रतिवेदन त दियो।
तर नेपाली जनताको ठूलो पंक्तिले आजसम्म पनि त्यो रिपोर्टलाई पूर्ण सत्य मान्न सकेको छैन। अहिले 2083 को गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दै नयाँ नियुक्त गृहमन्त्री सुदन गुरुङले एउटा सनसनीपूर्ण घोषणा गरेका छन्। उनले नारायणहिटी राजदरबार हत्याकाण्डको फाइल पुनः अध्ययन गर्ने र पुनः छानबिन प्रतिवेदनलाई आधार मान्दै थप अनुसन्धान प्रक्रिया अगाडि बढाउने निर्णय गरेका छन्।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
यो दरबार हत्याकाण्ड कसरी भयो, यसमा को को संलग्न थिए, बुझौँ यो खोजमूलक रिपोर्टमा। नमस्कार, म कार्यक्रम प्रस्तोता चन्द्रमान राई। सन् 2001 सम्म नेपालको संवैधानिक राजतन्त्र थियो। त्यति बेला राजा वीरेन्द्र वीर विक्रम शाह, युवराज दिपेन्द्र वीर विक्रम शाह र रानी ऐश्वर्य राज्य लक्ष्मी देवी शाहको राज थियो। राजा वीरेन्द्र नेपाली जनता माझ अत्यन्त लोकप्रिय थिए। धेरै नेपालीले उनलाई विष्णुको अवतार समेत मान्ने गर्थे। त्यति बेला देशमा माओवादी द्वन्द्व चलिरहेको थियो। घटनाको मुख्य कारणहरूको रूपमा सरकारी प्रतिवेदनले युवराज दिपेन्द्रको विवाह विवादलाई उल्लेख गरेको छ।
सभामुख तारानाथ राणा भाट सदस्य रहेको उच्च स्तरीय छानबिन समितिले प्रेम वियोगमा परेका युवराज दिपेन्द्रबाट हत्याकाण्ड मचाइएको प्रतिवेदन त दियो।
दिपेन्द्र दिव्यानीसँग विवाह गर्न चाहन्थे। रानी ऐश्वर्याले उक्त विवाह स्वीकार नगरेको भनाइ छ। राजपरिवारभित्र यस विषयमा लामो समयदेखि तनाव रहेको बताइन्छ। प्रत्येक महिनाको एक शुक्रबार त्रिभुवन सदन नारायणहिटी राजदरबारमा पारिवारिक भोज फ्यामिली ग्यादरिङ हुन्थे। 2058 जेठ 19 गते शुक्रबार पनि सधैँ जसरी नारायणहिटी राजदरबारमा पारिवारिक भोज नै भइरहेको थियो। उक्त भोजमा करिब 24 देखि 25 जना शाही परिवारका सदस्यहरू तथा नेताहरू उपस्थित थिए। सरकारी अनुसन्धान अनुसार बेलुकाको लगभग बक 8:30 बजे दिपेन्द्रले मदिरा सेवन गरेको थिए। त्यसपछि उनले दरबारभित्र उपस्थित परिवारहरूका सदस्यहरूसँग कुरा गरेर केही समयपछि उनी आफ्नो कोठातर्फ गए। त्यसपछिको करिब आधा घन्टा पछि लगभग 9 बजेतिर दिपेन्द्र सैनिक पोसाकमा फर्किए। उनको साथमा COLT M16 type carbine, MP5 machine gun, Glock pistol, shotgun जस्ता विभिन्न हतियारहरू थिए। प्रतिवेदन अनुसार सबैभन्दा पहिले राजा वीरेन्द्रलाई गोली प्रहार गरियो। त्यसपछि उपस्थित अन्य सदस्यमाथि अन्धाधन्दा गोली प्रहार भयो। रानी ऐश्वर्या आफ्नो छोरा दिपेन्द्रलाई रोक्न दौडिरहेको बेला उनीमाथि पनि गोली चलेको उल्लेख गरिएको छ, जसमा राजा वीरेन्द्र वीर विक्रम शाह, रानी ऐश्वर्या राज्य लक्ष्मी देवी शाह, युवराज दिपेन्द्र वीर विक्रम शाह, राजकुमार निरञ्जन वीर विक्रम शाह, राजकुमारी श्रुति राज्य लक्ष्मी देवी शाह, राजकुमार धीरेन्द्र वीर विक्रम शाह, राजकुमारी शान्ति राज्य लक्ष्मी देवी शाह, राजकुमारी शारदा राज्य लक्ष्मी देवी शाह, राजकुमारी जयन्ती राज्य लक्ष्मी देवी शाह र कुमार खड्क वीर विक्रम शाह 10 जनाले ज्यान गुमाएका थिए। गोलीकाण्डपछि दिपेन्द्र बगैँचातर्फ गएको र अन्तत आफूमाथि गोली चलाएको सरकारी निष्कर्ष छ। उनी कोमामा गए, तर नेपालको उत्तराधिकार कानुन अनुसार राजा वीरेन्द्र निधनपछि दिपेन्द्र नै राजा घोषित भएका थिए।
उत्तराधिकारी श्रीपास युवराज धीराज दिपेन्द्र वीर विक्रम शाहले श्रीपास महाराजधिराज भइबक्सेको घोषणा गर्दछौँ।
यसरी कोमामा गएको दिपेन्द्र राजा बने। उनी लगभग 3 दिनसम्म राजा रहे। पछि जेठ 22 गते जुन 4 2001 उनको मृत्यु भयो। दिपेन्द्रको निधनपछि ज्ञानेन्द्र वीर विक्रम शाह नेपालको नयाँ राजा बने। घटनाको रात ज्ञानेन्द्र दरबारमा उपस्थित थिएनन्। यस तथ्यले पछि धेरै शङ्काहरू जन्मायो। त्यस घटनामा ज्ञानेन्द्रकी पत्नी महारानी रत्न र उनको छोरा अधिराजकुमार पारस शाह मात्र कसरी जीवित रहन सफल रहे भन्ने कैयौँ प्रश्नहरू ज्ञानेन्द्र वीर विक्रम शाहमाथि उठे, तर सरकार मौन थियो।
भाइ मारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि।
यो विषयमा कैयौँ आन्दोलनहरू भए। त्यसपछि सरकारले 2 सदस्य छानबिन समिति गठन गर्यो। प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय, सभामुख तारानाथ राणाभाट। समितिको निष्कर्ष युवराज दिपेन्द्र नै सम्पूर्ण गोलीकाण्ड गराएका थिए भन्ने निस्कियो र छानबिन केही दिनमै सम्पन्न भएको थियो। यद्यपि सरकारी प्रतिवेदन सार्वजनिक गरियो, धेरै नेपाली आजसम्म पनि विश्वस्त छैनन् दिपेन्द्रले किन आफ्नै परिवारलाई मारे, सुरक्षा व्यवस्था कहाँ थियो, छानबिन किन यति छिटो समयमै सकियो, घटनास्थलको फरेन्सिक अनुसन्धान पर्याप्त थियो कि थिएन, ज्ञानेन्द्र घटना हुँदा कहाँ थिए, यस्ता प्रश्नहरू जनताको मन मनमा अहिलेसम्म छ। यसैले विभिन्न षड्यन्त्र सिद्धान्तहरू जन्माए, तर अहिलेसम्म कुनै वैकल्पिक सिद्धान्त कानुनी रूपमा प्रमाणित भएको छैन। सरकारी रूपमा स्वीकार गरिएको निष्कर्ष भने दिपेन्द्र नै मुख्य दोषी रहेको हो। 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारमा चलेको ती गोलीहरूले केवल एक परिवारको अन्त्य गरेनन्, नेपालको 240 वर्ष पुरानो राजतन्त्रको अन्त्य अध्याय पनि लेखिदिए। सत्य के थियो भन्ने प्रश्न आज पनि नेपाली समाजमा जीवित छ, तर यो रातको पीडा इतिहासबाट कहिले मेट्ने छैन। दरबार हत्याकाण्ड भएको 25 वर्ष बितिसक्दा पनि त्यो रातको धेरै प्रश्नहरू अनुत्तरित नै छन्। 2026मा गृहमन्त्री सुदन गुरुङले यो घटना पुनः अनुसन्धान गर्ने सङ्केत दिएसँगै नेपाली समाजमा फेरि एकपटक सत्यको खोजीबारे बहस सुरु भएको छ। के नयाँ अनुसन्धानले पुराना सदस्यहरूको पर्दाफास गर्नेछ वा जसले केवल इतिहासको घावलाई फेरि ताजा बनाउनेछ? यसको उत्तर समयले नै दिनेछ। गोलीको आवाज त्यो रातमै रोकियो, तर सत्यको खोज आजसम्म रोकिएको छैन। दर्शकवृन्द, यस्ता यस्तै सत्य घटना हेर्नको लागि हामीसँग जोडिनुहोला। कृपया एफडिसी अनलाइन टिभीलाई तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र एफडिसी 4Kलाई तपाईँ नयाँ हुनुहुन्छ भने फलो गरिदिनुहोला।
हवस् त, म कार्यक्रम प्रस्तोता चन्द्रमोहन राई र प्राविधिकमा साथ दिनुहुने हेमा कोइराला पनि बिदा दिनुहोस्।